नेकपा माओवादी केन्द्रका सांसद एवं पूर्व मन्त्री सुदन किराँतीले संसदीय समिति बैठक बहिष्कार गरेका छन्। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा सभापति राजकिशोर यादवले बोल्न रोकेको भन्दै सांसद किराँतीले बैठक बहिष्कार गरेका हुन्। बैठकका लागि राखिएको विभिन्न एजेन्डामा धारणा राखिरहँदा सभापति यादवले विषय केन्द्रित भएर छोटोमा आफ्ना प्राविधिक कुराहरू राख्न आग्रह गरेका थिए। त्यस लगत्तै किराँतीले आफू टेक्निकल विज्ञ नभएर सांसद भएकाले नीतिगत कुरा राखेको बताएका थिए। उनले समितिले राखेका एजेन्डामा नै बोलेको समेत बताए। त्यसपछि सभापति यादवले आफ्ना भनाइ सक्न आग्रह गरेपछि थप विषय नराखी उनी बैठकबाट बाहिरिएका थिए। सो क्रममा किराँतीले आफूलाई सभापतिले धम्क्याउन बोलाएको भन्दै आक्रोशित समेत भएका थिए।
के गर्ने, एजेन्डा राखिहाल्नु, एजेन्डामा त बोलिसक्यो नि म त।
टेक्निकली राख्नु।
टेक्निकल त म कसरी राख्छु राजनीतिक मान्छेले?
समय
राजनीतिक मान्छेले टेक्निकल त म अब कुन चाहिँ जहाज कति घन्टा उडाएर त्यसको रिसाइक्लिङ कहिले हुन्छ म त सक्दिनँ नि त।
यस्तो छ, समय
तपाईँज्यू, तपाईँले कोरियाको त ल्याउनु भयो नि त, म त्यही गर्दैछु क्या।
त्यही गरौँ न त।
अनि के गर्दैछु त?
के कारणले अब तपाईँ मन्त्री भएर आउनु भएको हो, समय यहाँ धेरै पाइपलाइनमा छ।
ल फेरि अब तपाईँ भन्नु,
मैले भन्न खोजेको ठिक छ, तपाईँले राख्नु त भयो नि, त्यो विषयमा अलिकति केन्द्रित भएर राखौँ।
अनि एजेन्डा किन राख्नुभयो त? एजेन्डा हेत्तेरिका, म विषयभन्दा कसरी बाहिर गएँ? तपाईँले पो बुझ्नु समस्या भयो त यो त।
मलाई लाग्छ मान्यजी तपाईँ अलिकति हद पार गर्दै हुनुहुन्छ क्या।
ठिकै छ।
तपाईँले यहाँ जालोदेखि
समय चाहिँ सभापतिज्यू तपाईँ दोहोरो संवाद गरेर नष्ट गर्ने, धेरै एजेन्डाहरू राख्ने, अनि तपाईँले एजेन्डा राखेकोमा हामीले बोल्नु नपाउने, तपाईँको हट के हो यो?
तपाईँले समयमा भन्दाखेरि तपाईँले त्यो समयमा बोल्नु न, तपाईँ समयलाई अलिक
तपाईँ हटी कि म हटी?
यो कुरै तपाईँ समयलाई ध्यान दिनु न,
बेकारको कुरा गर्नुहुन्छ। शासन होइन सभापतिज्यू, कोअर्डिनेसन गर्नुहोस्।
होइन त्यो समयलाई त ध्यान दिनु।
तपाईँले नयाँ मन्त्री छ त किन यति चार चारवटा गर्नुभयो त?
किन गरिँदैन? गरियो त, त्यो विषयमा राख्नु न त,
अनि मलाई बोल्नु दिँदा किन तपाईँ रोक्नुहुन्छ? म त यत्रो पढ्नै थिएँ, अझै मैले छोटाउनु खोजेको,
भयो अब बिस्तारै।
विषयमा राख्नु न।
भयो अब अगाडि बढ्नुहोस्।
म त छोटाउँदैछु। विषय केन्द्रित टेक्निकल के हो यो?
ल गर्ने भयो, ल भयो, ल गर्नुहोस्।
अरू माननीय जतिले त मैले बोलेकै छैन त अझै।
ल भयो।
ल ठिक छ मन्त्रीज्यू, मैले सभाज्यू म बोलिनँ। तपाईँको पनि बैठकमा टेप लाएर आउनु पर्ने।
ल मान्य हरि उप्रेतीजीलाई
र त्यसको
सभाज्यू म लागेँ, तपाईँले यहाँ हामीलाई धम्काउनु बोलाउनु भएको रहेछ, धन्यवाद छ तपाईँलाई।
कसैले पनि धम्काएको छैन।
धम्काएको छैन।
बसौँ बसौँ मान्यज्यू,
यति गम्भीर विषय छ देशको स्थिति।
यस्तो यस्तो यसो गर्नुहुन्छ, गम्भीर देशको त मैले राख्नु पाउनु पर्यो नि कुरा।
राख्नुभयो त त्यत्रो एक एक घन्टा राख्नुभयो।
तपाईँले मलाई रुल गर्ने कि उहाँले गर्ने? तपाईँ फेरि रुल गर्नु थाल्ने?
तपाईँ
एजेन्डा राख्ने, एजेन्डामाथि राख्दाखेरि टेक्निकल कुरा राख भन्छ भन्नुहुन्छ।
बोल्ने नहुने, जसले बोल्यो त्यसले रुल गरे हुन्छ क्या हो?
ठिक छ, बसौँ न मान्यजी, अब
यहाँ तपाईँलाई
मैले मात्रै राम्रो बोलेँ,
त्यति राम्रो विषय राख्नु भएको छ भनिरहेछौँ त हामीले।
त्यसरी राम्रोसँग भन्दा पनि तपाईँले त्यो
तपाईँले एजेन्डामा कुरा गर्नु राख्दैन, किन एजेन्डा राख्नुभयो?
सबैले आज भ्याइएन भने सभापतिज्यू यसलाई कन्टिन्यू गरे
म त छोटाउने तयारीमा थिएँ।
ल यसलाई त्यही गरौँ न,
पनि भयो।
के भन्नुभयो?
यसलाई कन्टिन्यू गर्ने, सबैले जति राख्न पर्ने छ राख्ने।
सभापतिज्यूले त्यो भन्नु पर्यो नि त, अरूलाई बोल्नु भारी दिने अनि मलाई चाहिँ टेक्निकल कुरा गर भन्ने।
बसौँ, छलफल गर्नु, बसौँ।
बसौँ बसौँ।
ठिक छ, बसौँ भन्दैछु।
मैले थोरै पढेको इन्जिनियर, म टेक्निकल कुरा, म त राजनीति गरेर आएको सभापतिज्यू।
यहाँ सबैजना राजनीति गर्ने।
तपाईँ गर्नुहोस् टेक्निकल कुरा, छानबिन पनि तपाईँले गर्नुहोस् प्रतिनिधि।
बसौँ बसौँ,
कसरी झऱ्यो, दाहिने गयो कि देब्रे गयो प्लेन सबै हेर्नु तपाईँले।
उहाँलाई बोल्ने समय देऊ न बरु।
ल
कस्तो बोल्नु दिनुहुन्न।